कक्षा 12 मा चाहिँ समावेश हुनुभएको सम्पूर्ण विद्यार्थीलाई बधाई पनि दिन चाहन्छु। कतिजनाले आफूले सोचे अनुसारको नतिजा ल्याउनु भयो, उहाँहरूलाई पनि बधाई छ। कतिजनाले आफूले सोचेको अनुसारको नआएको पनि हुनसक्छ, त्यो उहाँहरूलाई पनि हौसला चाहिँ नहार्नको लागि म सुझाव गर्न चाहन्छु। किनभने एउटा सामान्य यो परीक्षा भनेको एउटा हाम्रो जीवनको एउटा खण्ड मात्र हो, योभन्दा पछि पनि धेरै कुराहरू गर्न आवश्यक छ। त्यसले गर्दा अहिले पूरक परीक्षाको पनि दिनुहुन्छ भने त्यसको लागि पनि तयार गर्नुहोला। तर यो एउटा मात्र नतिजाले गर्दाखेरि आफूलाई धेरै प्रेसर चाहिँ नदिनु होला, यसलाई सामान्य तरिकाले लिनुहोला र आगामी शैक्षिक यात्राको लागि नेपालकै विश्वविद्यालयहरूमा पनि हामीले एकदमै तयारीहरू धेरै राम्रोसँग पुरा गरेका छौँ। त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरूले यो वर्षदेखि पहिलाको भन्दा धेरै अगाडि भर्ना पनि सुरु गर्नुहुनेछ र पढाइ पनि पहिलाभन्दा धेरै अगाडि नै सुरु हुन गइरहेको छ। हामीले एसईईको नतिजा पनि नेपालमा पहिलो पटक नै हामीले योपालि 30 दिनभन्दा अगाडि नै निकालेका थियौँ भने कक्षा 12 को रिजल्ट पनि हामीले योभन्दा अगाडि 3 महिनाभन्दा बढी लाग्नेमा हामीले 40 दिनमै नै आज निकाल्न सफल भएका छौँ।